दोस्तों, बचपन से ही हमें सिखाया और पढ़ाया जाता है कि गाय हमारी माता है, लेकिन इसी भारत में गाय का बहुत बड़ा व्यापार है, गाय के मांस का बहुत बड़ा व्यापार है। खुद प्रधानमंत्री मोदी अपने आवास में गाय को पालते हैं, योगी जी गाय को बहुत प्यार करते हैं, लेकिन इस भारत में गाय के मांस का बहुत बड़ा व्यापार है। जो वीडियो
तपाईलाई थाहा छ, हिन्दू धर्मको शास्त्रमा र हिन्दू धर्मको विश्वास र आस्था अनुसार हेर्ने हो भने गाई र गोरुलाई चाहिँ विशेष गरिकन मार्न हुँदैन भनिएको छ। तपाईले ऋग्वेदको 11 अध्यायमा, 11 अध्यायको 3, त्यहाँनिर 34 जस्तो लाग्छ मलाई, तपाईले त्यहाँनिर हेर्नुभयो भने गाईलाई चाहिँ गौमाता भनिएको छ र गौमातालाई चाहिँ मार्नु हुँदैन भनेर भनिएको छ। अनि विशेष गरिकन हामीले हिन्दू धर्मलाई हामीले हेऱ्यौँ भने नेपालमा र इन्डियामा चाहिँ एकदमै बढी मात्रामा हिन्दू धर्म मान्ने व्यक्तिहरू हुनुहुन्छ। र एउटा अचम्मको एउटा खबर चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ भारतमा है, इन्डियामा चाहिँ गाई गोरुको मासु बेचेर वर्षमा 3.8 अर्ब डलर बराबरको उनीहरूले चाहिँ मासु बेचबिखन गर्छन् भनिकन समाचार आएको छ। हेर्नुहोस् है, फेरि सुन्नुहोस्, 3.8 अर्ब डलरको एक वर्षमा उनीहरूले मासु बेच्छन्, के को भन्दा गाई गोरुको। अनि हिन्दू धर्म मान्ने सबैभन्दा बढी कहाँ छन् भन्दा इन्डिया र नेपालमा है, इन्डिया र नेपालमा हामी पाउँदछौँ। अब सरसर्ती रूपमा हाम्रा नेपाली जो हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले गौमातालाई मार्नु हुँदैन होइन, खानु हुँदैन भनेर भनिराख्नु भएको हामी पाउँदछौँ। त्यसै गरिकन इन्डियामा पनि त्यसरी नै उहाँहरूले चाहिँ विरोध गर्नुहुन्छ, गाई गोरुलाई खाने व्यक्तिहरूलाई उहाँले विभिन्न गाली गलोच गर्ने कुराहरू गर्नुहुन्छ। तर एउटा न्युजमा के आयो भन्दाखेरि चाहिँ होइन, सबैभन्दा बढी मासु बिक्री हुने र गरिएको नै इन्डियामा के को रहेछ भन्दाखेरि चाहिँ तपाईँको संसारमै दोस्रो नम्बरमा चाहिँ इन्डियाले चाहिँ मासु ले सबैभन्दा बढी पैसा कमाउने भनेको नै गाई गोरुको मासुबाट हो। अब हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ आज धर्मशास्त्र है लाई मानिसहरूले अध्ययन त गरेका छन् होइन, धर्मशास्त्रले भनिएको छ तिमीहरूले मार्नु हुँदैन भनेर भनिएको छ, तर त्यो कुरालाई आज हाम्रा जति पनि हिन्दू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, बाहिरी रूपमा उहाँहरूले भनिराख्नु भएको छ, तर भित्री रूपमा चाहिँ है त्यहाँनिर मासु बेचबिखन गर्ने जस्ता कार्यहरू चाहिँ तीव्र रूपमा चाहिँ भएको छ र संसारमै दोस्रो राष्ट्रको रूपमा होइन, मासु गाई गोरुको मासु बेच्ने दोस्रो राष्ट्र एउटा भारत हो भनेर चाहिँ आएको छ। र त्यो न्युजको स्क्रिनसट पनि म यहाँहरूको बिचमा राख्नेछु। र गौमाता भनेर जसरी एउटा भगवानको रूपमा, लक्ष्मीको रूपमा उहाँहरूले लिनुहुन्छ होइन, श्रीकृष्णको रूपमा उहाँहरूले लिनुहुन्छ भने यो कसरी भइराखेको छ है त? आज हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ है, बाइबलमा हेऱ्यौँ भने चाहिँ हामीले गाई गोरु जति पनि कुराहरू छन्, मैले एउटा भिडियो यहाँहरूको बिचमा राखेको पनि थिएँ, यहाँहरूले सायद कतिले हेर्नुभयो, हेर्नु भएन है। तर हामीलाई ईश्वरले, परमेश्वरले, सृष्टिकर्ताले हामीलाई यो जति पनि जीव जनावरहरू किन दिनुभयो भन्दाखेरि चाहिँ यो जीव जनावरहरू चाहिँ तपाईँ र मलाई आम्दानी गर्नको लागि, तपाईँ र मैले दुध पिउनको लागि, यदि हामी चाहन्छौँ भने त्यसको मासु खानको लागि र तपाईँ र मैले खनजोत गर्ने कुराहरूमा प्रयोग गर्नको लागि, बारीमा मलजल बनाउनको लागि प्रयोग गर्नको लागि चाहिँ है मानव जातिलाई परमेश्वरले, मानव जातिकै अधिकारमा परमेश्वरले दिनुभएको कुरा हामी बाइबल धर्मशास्त्रमा पढ्न पाउँछौँ। तर जति समय र मानिसहरू विकसित हुँदै गए अनि त्यति नै धर्महरू चाहिँ थपिँदै गए, हेर्नुहोस् है, त्यति नै धर्महरू चाहिँ थपिँदै गए र हुँदाहुँदै हामीले के भन्न थाल्यौँ भन्दा हामीभन्दा अग्रज अगाडिका व्यक्तिहरूले के भन्न थाले भन्दाखेरि चाहिँ गाई चाहिँ हाम्रो लक्ष्मी हो, गाईलाई चाहिँ हामीले पूजा गर्नुपर्छ, गाईले हामीलाई दुध दिन्छ, गाई चाहिँ हाम्री आमा हुन् भन्ने जस्ता कुराहरू चाहिँ गरेको कारणले गर्दा, त्यो रीतिरिवाज होइन, त्यो धर्म बसालेको कारणले गर्दाखेरि मानिसहरूले त्यही कुरालाई चाहिँ विश्वास गरेको म ठान्दछु, म विश्वास गर्दछु है। अनि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि आज त्यही आवाज उठाउने गौमाता हुन् भनेर भनिने एउटा देशमा चाहिँ सबैभन्दा बढी चाहिँ गाई गोरुको मासु नै मानिसहरूले बेचिराखेको कुरा हामी पाउँदछौँ है। यस कारणले गर्दाखेरि हामीले के कुरालाई चाहिँ बुझ्नु जरुरी छ भन्दा कुनै पनि जीव जनावर चाहिँ हाम्रो लागि ईश्वर हुन सक्दैन। कुनै पनि जीव जनावर चाहिँ तपाईँ र मेरो सृष्टिकर्ता हुन सक्दैन। सृष्टिकर्ता चाहिँ अदृश्य हुनुहुन्छ है, तर उहाँले सबै कुराहरू चाहिँ हाम्रो लागि बनाउनु भएको कुरा, हाम्रो अधिकारमा उहाँले राखिदिनु भएको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दा हाम्रो अस्ति केही वर्ष अगाडि, एक डेढ वर्ष अगाडि धरानमा गाई काटिएको काण्डहरू आयो। त्यहाँ पनि गाई नखाने व्यक्तिहरूले, गाईको मासु नखाने व्यक्तिहरूले खाने व्यक्तिहरूलाई विरोध गर्दै है, विशेष गरिकन इसाईहरूलाई मानिसहरूले आरोपहरू लगाइराखेको हामी पाइराखेका थियौँ होइन। एउटा जातिले अर्को जातिलाई विभिन्न छिछी र दूर दूर गरिराखेको कुरा हामी पाइराखेका थियौँ है। विशेष गरिकन हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ ईश्वरले, परमेश्वरले चाहिँ हामीलाई यो कुरा चाहिँ हाम्रो अधिकारमा उहाँले दिनुभएको छ। यहाँ कतिलाई खान इच्छुक हुन्छ, खान सक्नुहुन्छ होइन, तर खानै पर्छ भन्ने पनि होइन, तर खाँदाखेरि पापै लाग्ने भन्ने पनि धर्मशास्त्र अनुसार, बाइबल अनुसार हेर्ने हो भने त्यो छैन। तर हिन्दू धर्मशास्त्र अनुसार चाहिँ त्यहाँनिर हामी हेर्छौँ भने यो काट्नु हुँदैन, यो मार्नु हुँदैन, हाम्रा माता हुन्, हाम्रा गौमाता भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। तर आज यही धर्मशास्त्रमाथि टेकेर भारत जस्ता होइन ठुला राष्ट्रले चाहिँ आज ती गौमाताको मासु चाहिँ बेचबिखन गरिराखेको कुरा हामी पाउँदछौँ। अनि त्यहाँ पक्कै पनि हामी हेर्छौँ भने त्यहाँ पनि बढीमा बढी चाहिँ हिन्दू धर्म मान्ने व्यक्तिहरू नै हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि आज संसार कतातिर जाँदैछ, मानिसहरूको सोच र विचारहरू कतातिर पुगिराखेको छ, हामीले समयमा नै यो कुरालाई चाहिँ जान्नुपर्छ र सत्य कुरा के हो त्यो कुराको तपाईँ र मैले फलो गर्नुपर्छ, पछ्याउनुपर्छ भन्दै अनि मलाई लागेको कुरा आज तपाईँको बिचमा मैले राखेको छु। तपाईँलाई यदि यो भिडियो मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह।